भने अब त्यहाँ फेरि ठ्याक्कै त्यसले पुग्ने ठाउँ छैन। यता 7 बजी हिँड्नु भने भोलि बेलुका 6 बजीतिर भन्दा मुख्यमन्त्री बस्ने आउनु पुरा थियो।
फोटो कर्मचारीले पार्टीको कार्यक्रम ल्याइदिनु गर्नु अगाडि चार आज यसको सबै चाहिँ खोइ गार्जियनसिप जिबीले गरेको यता त केही छैन, अहिले चुपचाप बस्ने भयो जिबीले जे जे।
भएन, मैले थाहा पाएको भन्नु पाइनँ, म दैलेख जिल्लामा।
ओहो, त्यस्तो गर्नु भएन नि त हो।
हुन्छ, सम्पूर्णमा नमस्कार हुन माननीय सामाजिक विकास मन्त्री श्री घनश्याम भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन दुल्लु नगर।
प्रहरी कार्यालयका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, पत्रकारज्यू लगायत गर्न चाहन्छु। सर्वप्रथम यसै दुल्लु नगरवासी भई यसै दुल्लु नगरपालिकाको प्रथम नगर प्रमुखको रूपमा 5 वर्ष कार्यकाल स्तरको पद पहिलो पटक प्राप्त गरेको छ। यसको लागि यो दुल्लु नगरवासी सबैको लागि एउटा गौरवको विषयवस्तु हो, आशा भरोसाको विषयवस्तु हो र यहाँहरूले मन्त्रीज्यूले दुल्लु नगरवासीका सम्पूर्ण अवस्थाहरू, समस्याहरू, आवश्यकता, यहाँका अवसर सम्पूर्ण बारेमा परिचित हुनुहुन्छ र सोही अनुसार यहाँले दुल्लु नगरपालिकाको विकासको सन्दर्भलाई जोडेर के कसरी आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक लगायतका सर्वाङ्गीण विकासको क्षेत्रमा यहाँको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुरामा हामी दुल्लु नगरवासीहरू सबै विश्वस्त रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्दै।
है।
हामी सबै जानकार छौँ पालो पालो
एउटा मिलाउनु खाजा पनि लगाउनु, दुल्लु नगरपालिका पनि लगाउनु है।
अहिले पालो आउँछ त्यसको।
भए पनि अहिले अफिसमा त यहाँ यो पनि लगाउनुहोस्।
बधाईका साथै आज खाजामाला लगाइनँ, पछि गाडी आनन्द पाउनु।
हामीसँग वडा अध्यक्षज्यूहरू सँगसँगै कार्यपालिकाका सदस्य, शाखा प्रमुखज्यूहरू
अब अध्यक्षज्यूहरू एक नम्बरबाट क्रमशः आइदिँदा राम्रो होला।
वडा अध्यक्ष
वडा अध्यक्षहरू अगाडि
एक नम्बरबाट भन्ने राम्रो भयो नि।
हामीले ल्याएर हामीले लगानी गर्नुभयो, तपाईँ राम्रो छ नि।
राम्रो भयो।
हामी पैसा छोरा भएको हुनाले अब झाम्रे फोटो खिचेन हाम्रो।
ल ल ल ल, फोटो खिचाउनु बुझियो कुरो।
फोटो खिच्नु।
हो, एक होइन, ल धेरै खिचिसक्यो ल। अब नजिक आएर हुन्छ जीवन नसकेपछि।
का सभाध्यक्षज्यू र म धेरै यहाँ आत्तिने जस्तो लागिरहेछ। म माननीय सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू र तथा उपस्थित सम्पूर्ण महानुभावहरू, दैलेख जिल्ला क्षेत्र नम्बर 2 सदरमुकामको रूपमा परिचित कर्णाली प्रदेशको भूगोल र जनसङ्ख्याको दृष्टिकोणले ठुलो नगरपालिका र दुल्लु धेरै लामो समयदेखि राजनीतिक पहुँचबाट टाढा रही विकासको मूलधारमा प्रवेश गर्न नसकेको यस क्षेत्रको यथार्थ हो र दुल्लु नगरपालिकाको प्रथम निर्वाचित नगर प्रमुख एवं दैलेख निर्वाचन क्षेत्र नम्बर 2 क बाट निर्वाचित श्री माननीय घनश्याम भण्डारीज्यूले हाल कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएकोले दुल्लु नगरवासी र सम्पूर्ण नागरिकहरू हर्षित छन् र कम्तीमा प्रदेश स्तरको नेतृत्वमा दुल्लु नगरले प्रथम पटक नेतृत्व प्राप्त गर्न सफल भएको महसुस गर्दै यस क्षेत्रको समग्र विकासका लागि धेरै आशा गरेका छौँ र अतः यो अवसर दुल्लु यस क्षेत्रको दुल्लु नगरपालिकालाई उपलब्ध गराउने कर्णाली प्रदेश सरकार सम्बद्ध राजनैतिक दलहरू सबैलाई धन्यवाद दिँदै माननीय मन्त्री घनश्याम भण्डारी ज्यूलाई दुल्लु नगरपालिकाको तर्फबाट हार्दिक बधाई तथा थप राजनीतिक सफलताका लागि शुभकामना ज्ञापन गर्दछौँ। काल दुल्लु राज्य राजधानीमा को रूपमा चर्चित दुल्लु खस राजाका राज्य नागराजको शीतकालीन राजधानी रहेको कुरा ऐतिहासिक वर्णनहरूमा उल्लेखित गरिएको पाइन्छ र सिजाहाट दुल्लु र विराट भन्ने लोकोक्तिले।
पनि यस तथ्यलाई उजागर गर्दछ र विभिन्न शिलालेखहरूको यस ठाउँलाई दुर्लभ प्रदेश र दुर्लङ्गे नगर भनेर उल्लेख भएको छ र यसको नामाकरण सन्दर्भमा कुनै ठोस प्रमाण नभेटिए तापनि बालेश्वर शिवालय र धुलेश्वर पर्वतको बीचमा रहेको नागदुलोको नामका कारण यो क्षेत्रको नाम दुलो भएको र पछि अपभ्रंश हुँदै दुल्लु रहेको कुरा स्थानीय जनश्रुतिमा पाइन्छ। उत्तम शाहीको पालामा विक्रम सम्वत 1846 कार्तिक 21 गते सोमबारका दिन दुल्लु राज्य नेपाल राज्यको अधीनस्थ भएका पनि र विक्रम सम्वत 2018 सम्मको यो छुट्टै राज्यको रूपमा रहेको थियो र राज्य रजौटा उन्मूलन ऐन 2018 बमोजिम विक्रम सम्वत 2018 सालको दुल्लु राज्य विघटन गरी दैलेख जिल्लामा गाभिएको थियो र तत्पश्चात दुल्लु राज्यको सबै दराहरूलाई बाँडेर तत्कालीन ठाउँ पञ्चायत गाउँ पञ्चायत बनाइएको थियो र पछिल्लो समयमा दुल्लु क्षेत्रको एक सानो गाउँ विकास समितिको रूपमा रहेको दुल्लुमा आसपासका गाविसहरू दुल्लु, नेपा, नाउले कटुवाल, पादुका, बडलम्जी र छिउडी पुर्साकोटलाई समायोजन। वैशाख 25 गते दुल्लु नगरपालिकाको घोषणा भई 2071 जेठ 5 गते यस विविध स्थापना भएको थियो र नेपाल सरकारको 2073 फागुन 27 गते राज्य पुनर्संरचना निर्णय अनुसार साबिक दुल्लु नगरपालिकाको वडा नम्बर 10 को आधा भाग भैरवी गाउँपालिका समावेश गरी साबिक दुल्लु नगरपालिका 9 वडा र साबिक गमौडी, कालभैरव, गौरी, मालिका गाविसलाई समावेशी गरी हाल 13वटा वडाले दुल्लु नगरपालिका निर्माण भएको छ। कतिपय योजनाहरू निर्णय गर्न नसकिएको र तत्काल योजनाहरूलाई कार्यान्वयन गर्न आवश्यकता देखिएका तपसिल बमोजिमका योजनाहरू निर्माणका लागि आवश्यक पहल तथा बजेट व्यवस्थापन गरिदिन हुन माननीय मन्त्रीज्यू समक्ष पेश गर्दछु। मागहरू नम्बर 1, दुल्लु अस्पताललाई प्रदेश मातहतको सोही अनुसारको सञ्चालन हुने व्यवस्था मिलाइदिन हुन। नम्बर 2, डुङ्गीशेर नाउले सडकको टेन्डर रद्द गरी सडक कालो पर्तेका लागि आवश्यक पहल गरिदिन हुन। 2100 थान विद्युत सहायक पोल उपलब्ध गराइदिन हुन। छिउडी र सियाला अस्थायी प्रहरी चौकी स्थापनाका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 5, पिपलघारी शान्ति बजार सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 6, घ्यातिदु सातखम्म मडा सिउन नाभिस्थान सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 7, तल्लो डुङ्गीशेर लुजै छिउडी सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 8, पटकानी तल्लीपाउँ पाली सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 9, दुल्लु नगरपालिका वडा नम्बर 2, 8, 9 र 12 सञ्चालित स्वास्थ्य चौकीहरूमा भवन निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गरिदिन हुन। नम्बर 10, विभिन्न समुदाय र विद्यालय भौतिक विकास निर्माण योजना निर्माणका लागि आवश्यक पहल गरिदिन हुन। साउबाडा नाभिस्थान सडक निर्माणका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 12, चौतारा दुल्लु अस्पताल बाँके गैरा सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 13, शान्ति बजार बालेश्वर धुले गल्बा सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 14, पञ्चकोशी क्षेत्र विकाससँग सम्बन्धित योजनाहरू निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गरिदिन हुन। तल्लो डुङ्गीशेर मन्दिर परिसरको पक्की घेरबार निर्माण कार्यका लागि आवश्यक बजेट व्यवस्था गरिदिन हुन। नम्बर 16, बाडातडी शान्ति बजार कीर्तिखम्म सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 17, दुल्लु सङ्ग्रहालय संरक्षण र विकासको कार्यहरू गर्न आवश्यक पहल गरिदिन हुन। नम्बर 18, वडा नम्बर 12 वडा कार्यालय भवन निर्माणका लागि आवश्यक पहल गरिदिन हुन। नम्बर 19, विजय माध्यमिक विद्यालय पक्की घेरबार निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरिदिनु हुन। नम्बर 20, विजया साहित्यिक पार्क कार्य सम्पन्नका लागि आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। र नम्बर 21, गत आबको सङ्घीय सरकारबाट काम सुरु भई अलपत्र रहेका कालिका देवी हाडे आवत विद्यालयको भवन, महेन्द्र जयदेवी मावि छिउडी पुसापटको भवन र ज्येष्ठ नागरिक भवन र पाथरनाउली र खेल मैदान चाखाबाडी को योजना सम्पन्न हुने गरी बजेट व्यवस्थापनका लागि आवश्यक पहल गरिदिनु हुन। नम्बर 22, सङ्घ र प्रदेशबाट विनियोजित हुने योजनाहरूमा यस नगरपालिकाको सबै वडाहरूमा समानुपातिक रूपमा वितरण हुने गरी उल्लेखित योजना तथा कार्यक्रम सञ्चालन गरी समृद्ध दुल्लु नगरपालिका निर्माणमा माननीय मन्त्रीज्यूको महत्त्वपूर्ण भूमिकाको अपेक्षा गर्दै अन्तमा म पुनः माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई दिँदै।
लेख्न सधैँ लेखिरहेको छौँ, हुनुहुन्थ्यो त।
माननीय मन्त्रीज्यूले अर्को कार्यक्रमलाई तत्काल सम्बोधन गर्नुपर्ने भएकोले हामीले अरू मन्तव्यहरूलाई चाहिँ राख्न सकेका छैनौँ, यसमा चाहिँ क्षमा प्रार्थी छौँ। आफ्नो मन म हार्दिक अनुरोध गर्दछु।
पुरानै भावनाले यो भनिरहनु पर्दैन भनेको थिएँ, बिना दिलले रड मारेर पढिदिनु उसलाई केही छैन, किनकि यो एक दुईवटा मागहरू अलमोस्टै काम सुरु गरिरहेको छौँ भने भनौँ न, आज मात्रै अहिले मात्रै टिप्पणी उठाएर भोलि बिहान 10 बजे हामी दुल्लु अस्पतालमा यो वर्ष प्रदेश सरकारले पहिलो रूपमा स्थायी रूपमा आएको, तर मेडिकल अफिसरको नियुक्ति मेडिकल अफिसर तर कामका हिसाबले एमडिजिपी गरेको एकजना स्थायी कर्मचारी भोलिदेखि अर्को व्यवस्था नजाऊ, यो प्रदेश अस्पताल नजान दिन्छ मलाई भनेर भोलि नै हामी स्वागत गर्दैछौँ अस्पताल विकास समिति तर्फबाट। के भनिरहेको छौँ, यो फेरि दुई लेयरको हिसाबले जुन अहिले कुरा गरिरहेको छौँ, अहिले हामीले भनेको जो यो बाटो बनाएको थियौँ, सँगै पदम देवकोटा भन्ने सिडी सिनियर डिभिजन इन्जिनियर हुनुहुन्थ्यो, जो जुम्ला हाम्रो अहिलेसम्म बाटो अलपत्र परेको डुङ्गेश्वरको जुन 1 नम्बरको बाटो अहिले सबैभन्दा यताको बाटो सकियो तर यो बाँकी छ भनेको थियौँ। त्यसलाई हामीले उहाँको दैलेख सरुवा भएको छ, सरुवा भएको दिन मैले भनेको छु तपाईँलाई मैले दैलेखमा हाकिम पनि बनाएर ल्याएको छु, तर हाजिर लाग्नुभन्दा अगाडि तपाईँले जुम्ला गएर त्यो ठेक्का क्यान्सल गर्नुभयो भने उहाँले चैतकै महिना ठेक्का क्यान्सललाई प्रक्रिया सुरु गर्नुभएको थियो। अब ब्याङ्कको ग्यारेन्टी तान्ने कामदेखि लिएर त्यसले ठेक्का कालो सूचीमा नराख्ने बेला नआउनु होला भनेर भने उहाँ म त्यही काम गर्छु भनेर जुम्ला हिँड्नु भएको छ, किनकि रमना त लिनुपर्ने केही थिएन, एउटा मात्रै योजना थियो, त्यो सिङ्गो कार्यालयको नाममा यति एउटा योजना थियो। मैले भनेको छु यसलाई क्यान्सल गरेर आउनुहोस् भनेको हुनाले हाम्रो विशेष गरेर यतातिर भनौँ न नाउले यतातिरको हिसाबले यसलाई यही अनुसार अगाडि बढेको कन्डिसन छ। यही वर्ष एक दुई दिनभित्र मलाई लाग्छ सङ्ग्रहालयको पनि हिजो हामीले यो हाम्रो स्मृति एउटा सामुदायिक भवनको ठेक्का आएकै आएन, त्यस्तै प्राविधिक के अरे डिभिजन वन कार्यालयमा मान्छे नभएको हुनाले सङ्ग्रहालयको माथिल्लो भाग पुरा गर्ने भन्ने हिसाबले 50 लाख रुपियाँ हामी एक दुई दिनभित्रै ठेक्का नै निकाल्दैछौँ एक हिसाबले। र डुप्लिकेसन भइरहेको केही जो बाटाहरू छन् दुई तिन ठाउँमा पैसा आएको, यसलाई अब हामीले तपाईँ पालिका र सम्बन्धित वडाका साथीहरूसँग बसेर केही बाटोमा डुप्लिकेसन पैसा छ, जस्तो अघि उहाँले पिपल गाडी कुरा गर्नुभयो, यो रिङ रोड भनेर हामीसँग त्यसलाई बहुवर्षीय बनाउन सकिन्छ भन्ने हिसाबले रोकेका छौँ, किनकि 2 करोड एउटा 1.5 करोड त्यसलाई बहुवर्षीय भनेर बनाइयो भने हाम्रो पालिकामा सिङ्गल मात्रै बाँड्छौँ, बहुवर्षीय भनेको त्यसको 4 गुणासम्म बढी बनाउन पाइन्छ। केही योजनाले बहुवर्षीय बनाउने भन्ने कुरा छ र अहिले भएका केही बस पार्क लगायत केही सँगमा भएका योजनाले बहुवर्षीय बनाउँ भन्ने हिसाबले काम हामी अगाडि बढाउँदैछौँ। यी सबै विषयवस्तु म नगर प्रमुख हुने बेला जे थियो त्यही छ, त्यसलाई नटुङ्गै नहुने भावनाले यसलाई अगाडि बढाउने काममा प्रतिबद्धता यहाँहरू बिचमा प्रतिबद्ध छु भन्दै अब भाषण मात्रै गरेर केही हुनेवाला छैन, हामीसँग एउटै डुङ्गामा छौँ। त्यो भावनाले सबैले आफूसँग भएको यो उत्तरदायित्वलाई वहन गर्ने गरी अगाडि बढ्यौँ भने हिजो मात्रै राष्ट्रिय योजना आयोगमा के प्रदेश योजना आयोगको समन्वयमा अहिले सँगै कस्तो छ भन्दा हिजो पनि अस्ति जिल्लामा तपाईँहरू हुनुहुन्थेन, धेरै हामी यो यहाँ अगाडि मञ्चमा बस्ने हामी चारैजना थियौँ, त्यो भाषण नै गरेँ। तपाईँको पालिकामा परियोजना लाइन लाग्नुपर्ने दर्जन हुनुपर्ने 36 38 40 भन्नुपर्ने हाम्रो एउटै नहुने, तपाईँहरूकोमा 3-3वटा मन्त्री हुनुपर्ने हाम्रो मन्त्री हुनु नहुने, तपाईँहरूकोमा विकास भएर जाने यहाँ नहुने, कि त जिल्ला समन्वय समितिमा कार्यक्रम गर्नुभयो नभए केही गर्नुपर्छ भन्ने हिसाबले भने अब यो अहिले फेरि अवश्य रूपमा हिजो मात्रै प्रदेश योजना आयोगसँग कुरा गर्दै गर्दा सूर्यनाथ योगी पनि गमौडीको भावनाले अनि प्लस मसँग पुरानो सम्बन्ध होला भनौँ 61 सालदेखि काम गरिरहेको, अहिले सुवारा यो भाग 4 सुरु हुँदैछ। पोषणका लागि यो पालिकालाई सबै विद्यार्थी सबै अभिभावक सबै हामी वडालाई सक्रिय बनाउने गरी जो हामीसँग बहुसरोकारवाला पोषणको कार्यक्रम छ, यही पोषणलाई प्रभावित बनाउने र उत्पादनका हिसाबले यो प्रदेशका 19वटा पालिका छन्, यसलाई नमुना कार्यक्रम गरौँ भन्ने हिसाबले उहाँ एग्रिमेन्ट करिब तयार हुनुभएको छ।
उहाँहरूको टोली यहाँ आयो बेला तपाईँहरूले एउटा छलफल गरेर हामी गर्छौँ भन्नुभयो भने अब यो यसको दुल्लु क्षेत्रको श्रीवृद्धिका लागि अगाडि बढ्दैछौँ। योभन्दा अगाडि मानसिकको हामीसँग मात्रै थियो, अहिले हामीले भैरवी र चामुण्डालाई थप्नुपर्छ भनेर त्यो दुइटै थप्न लाग्यौँ, किनकि यो हाम्रो बिस्तारै बिस्तारै हाम्रो क्षेत्रमा सबै ठाउँ अगाडि बढोस् भन्ने हिसाबले केही कुराहरू अगाडि बढ्दैछन्। र अब यहाँले उठाएका कुरा विगत 5 वर्षदेखि हामीले नियमित त्यही बजेट नीति कार्यक्रम लेखिरहेको थियौँ, त्यसैको निरन्तरताको रूपमा 2 वर्षमा तपाईँले बढी थप्नु भएको त्यो पनि मलाई थाहा छ। यहाँ जे दिए पनि रियल फिगरमा के गर्न सकिन्छ यसलाई गर्ने कुरामा हामी अगाडि बढ्दैछौँ। अहिले आइएको रिपोर्ट अन्तिम चरणमा पुगेको छ। जो गमौडीको बाटोको नागस्थानको कुरा आइरहेको त्यो अब हामीले दायित्व लिनुपर्ने कन्डिसन छैन, किनकि त्यहाँ दायित्व नै अब आइसक्ने बित्तिकै बहुवर्षीय ठेक्का लगाएको हुनाले त्यसलाई अगाडि बढाउँदैछौँ। अहिले पनि गमौडी वडा कार्यालयदेखि जसै सातगाउँ बजारसम्मको एउटा बाटोको लेआउट हामी सिन्धुली गढी गए जस्तो देखिन्छ, त्यसै गरी अब तल्लो खण्ड सक्यौँ भने बल्ल हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले यहाँहरूको माग सकेको कुरा सम्बोधन गर्ने र अहिले बजेट बनिसकेपछि हामी आइरहेछौँ, तैपनि अहिले भएको बजेटलाई पनि अधिकतम उपयोग कसरी गर्न सकिन्छ। त्यही पटाङ्गानी स्कुलको हामीले सहमति माग्न गएर पहिला विचार गर्नुपर्छ, मिल्छ मिल्दैन भन्थ्यो, पछि यो मन्त्रीमा हल्ला आउने बित्तिकै चिठी लेखेर फेरि सकुशल चिठी पठाइदियो भने अब कर्णाली प्रदेश सरकारबाट हुन सक्ने विषयको जुन मन्त्रालयको काम भयो नि हामीले तीव्र गतिमा अगाडि बढ्छ भन्दै यहाँहरूको यो सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि मैले दुल्लु नगरपालिका सम्झिनु पर्ने के छ भन्दा मेरो बुवा यही गाविस साबिक गाविसको संस्थापक गाविस सदस्य पनि भएको हुनाले म संस्थापक नगर भएको हुनाले शरीर जहाँ भए पनि मेरो मन यतै हुन्छ।
अब सकिन्छ। मन्त्रीज्यू बोल्दा हुन्छ अरे।
अहिले मन्त्रालयमा हुन्छ नि कहाँ भन्दा म नगरपालिका भनिदिन्छु होला फलाना होला होइन, मान्छे भन्छ कि फेरि नगरपालिका भन्छ भने यो शरीर अन्त भए पनि आत्मा यतै भएको हुनाले तपाईँहरूसँगै छु। बरु हाम्रो नगरलाई हामी सबै सँगै तरिकाले यो केही पनि कुरा नहुने, अन्त दायाँ नहुने गरी हाम्रो इज्जत सबैले जोगाउने गरी सार्वजनिक सेवा र वस्तु प्रवाहको हिसाबले आज मात्रै दुल्लु नगरपालिका देखेपछि के देख्नुहुन्छ भनेर एउटा लेखाएको थियो, तल थरी थरी मान्छेले थरी थरी क्वेसन लेखिरहेको। त्यस्तो बेला पनि हाम्रा साथीहरूले त्यस्तोमा पनि हामीले आफू जोडिएको कुरालाई स्पेसमा दिने र सोसल मिडियामा सगर प्रयोग नगर्ने हाम्रो तर्फबाट अरूले गऱ्यो भने हामीले भएको कुरा पोजिटिभ तरिकाले लेख्ने कुरा पनि गऱ्यो भने हामी अगाडि बढ्छौँ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
वडा नम्बर 12 का वडा अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम
हामीले अब भनिहाल्नु संस्थापक मेयर, अब संस्थाको गाविस अध्यक्षको अब सुपुत्र भए नाताले दुल्लुको बारेमा हामीले भनिराख्नुपर्ने र नयाँ केही गर्नुपर्ने अवस्था छैन। तर अब संस्थागत रूपमा भोलि यो डकुमेन्ट मन्त्रालयमा दर्ता भएर त्यो मार्फत दुल्लुका जनताले यो मागेका छन्। सिधै मन्त्रीज्यूले एक्लै आफूले लेखेर यो गरिदेऊ यो गरिदेऊ भनेर दिँदै गर्नुभन्दा दुल्लु गएको बेला दुल्लुका जनताबाट यो माग आयो, यो मागलाई अगाडि बढाउनुपर्छ भन्ने सहजता होस् भन्ने उद्देश्यका साथ हामीले एउटा सानो यो छुट्नु त धेरै छुटिएका छन्, अझ छुट सबै समेट्न सकेका छैनौँ, विशेष विशेष कुरा हामीले समेटेका छौँ। पक्कै पनि हाम्रो आशा र भरोसा हाम्रो क्षेत्रकै भनौँ न, दुल्लुको मात्रै होइन, यो दुल्लु क्षेत्रकै आशा र भरोसाको केन्द्रबिन्दु माननीय मन्त्री भए हुनाले यो कार्यकालमा यी उपलब्धि प्राप्त गर्छौँ भन्ने हामीले आशा गरेका छौँ र विश्वास पनि गरेका छौँ। हामी सँगै छौँ, साथमै छौँ र हामी तलबाट गर्नुपर्ने आजसम्म दुल्लु नगरपालिकाको अघि भन्नुभयो मन्त्रीज्यूले दैनिक कार्यक्रम भयो, त्यो कार्यक्रम गर्दै गर्दा दुल्लु नगरपालिका प्रथम भयो, उहाँले नै सिग्नेचर गरेको प्रमाणपत्र हामी कहाँ आइपुगेको छ। त्यो उहाँको शिर ठाडो बनाउने काम त हामीले पनि गरेका छौँ भन्ने लाग्छ। कम्तीमा 2.5 वर्षमा दुल्लु नगरपालिकाले शिर झुकाउने काम गरेका छैन। कम्तीमा दुल्लुको त्यो त्यत्रो जो बोल्न पाए मन्त्री दुल्लुको, एनजिओ सबै दुल्लुका, सम्पूर्ण सुशासनमा दुल्लु प्रथम, अर्कोमा दुल्लु प्रथम, यो टिमले बनाएको छ र यसलाई अझै उत्प्रेरणा दिने र हाम्रा मोटामोटी हुन सक्ने कामहरू गर्न सकिने कामहरूको लागि पहल भएकै छ। अझ थप उत्साह मिलोस्, अझ चाहिँ थप पहल होस् र हामीले पनि कम्तीमा 5 वर्षमा यहाँबाट जाँदै गर्दा यसो गरेका थियौँ भनेर देखाउन पाऊँ भन्ने हामीले आशासहित भावी दिनहरूमा पनि अझै यहाँभन्दा माथिल्लो पदमा गएर पनि यही ठाउँमा हामीले स्वागत गर्न पाऊँ, दुल्लुका जनताले स्वागत गर्न पाऊँ भन्ने आशा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै नगरपालिका लेखेर जाने हो होला।
नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि अरुणा महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेस जिल्ला लम्सारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेश
सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू,
शुभारम्भ गरौँ भन्ने हिसाबले हामीले कर्णाली प्रदेशका केही विधिवत नीति नियमहरूको काम पनि गर्नुपर्ने थियो। त्यो सँगै 15 गतेसम्म सरुवा गर्नुपर्ने एउटा बाध्यकारी व्यवस्था थियो। अहिले दुल्लु अस्पतालमा सेवा अवरुद्ध भएको 1 वर्ष भएको थियो।
अब हामीले एमडिजिपी सेवा फेरि भोलिदेखि सुरु गर्ने गरी आज नै एउटा निर्णय गरेर सरुवा सचिव स्तरको सरुवा गरेर हामीले डाक्टरको व्यवस्था गरेर अनि एउटा आएका छौँ। अर्को तल्लो माथिल्लो डुङ्सेदेखि घियातीसम्मको बाटो त ठेक्का लागिसकेको छ, ठेकेदार साहबले काम सुरु गर्नु भएको छ। तल्लो डुङ्सेको बाटो जुन बाटोको उपभोक्ता समितिको अध्यक्ष 2051 सालमा गिरिजाप्रसाद कोइरालाले शिलान्यास गर्नुभयो, मेरो स्वर्गीय पिता त्यो बाटोको अध्यक्ष भएर सुरु गर्नुभएको थियो। त्यो अहिले पनि त्यो बाटोले हामीलाई जिस्काएर हुनाले अहिले जुम्लामा भएको पदम जो सिडी हुनुहुन्छ उहाँको पूर्वाधार विकास कार्यालय दैलेखमा सरुवा पनि गरेका छौँ र भनेका छौँ कि तपाईँले जुम्लाको ठेक्का क्यान्सल नगरे बेलासम्म आउन पाउनुहुन्न भनेर उहाँलाई भनेका छौँ। उहाँले भन्नुभएको छ चैतको महिनादेखि नै ठेक्का क्यान्सलको प्रक्रिया सुरु भएको थियो र यो तल्लो डुङ्सेदेखि मन्डासम्म बाँकी भएको काम पनि सुरु गर्ने र यही महिना ठेक्का क्यान्सल हुने बित्तिकै त्यसलाई पुनः ठेक्का गर्ने गरी एउटा प्रबन्ध मिल्यो। त्यसपछि गएर बल्ल अनि यो पनि काम सुरु भएपछि आउँ, तपाईँले क्वेसन गर्ने, म 5 वर्ष नगर प्रमुख हुँदा पनि त्यो बाटो त्यस्तै हुने, अहिले पनि त्यस्तै हुने आउनुभन्दा एउटा कमसेकम निकास निकालौँ भन्ने हिसाबले यो सडक र अस्पतालको हिसाबले गरौँ भन्ने हिसाबले दुई हिसाबले आइरहेका थियौँ। अरू दुल्लुमा भएका सबै विकास निर्माणको विषयमा मलाई जानकारी नै छ। यो अस्पताललाई प्रादेशिक बनाउने र तपाईँ हाम्रा छोराछोरीलाई अब मेडिकल एजुकेसन दिनका लागि पञ्चकोशी बहुप्रयासी शिक्षालयको केही काम भइरहेको छ, केही यो अस्पतालको स्तरोन्नतिको काम पनि अगाडि बढ्दैछन्। यही वर्ष भएको बाटो कामबाट पनि हामीले गरेर यसलाई 50 बेडदेखि 100 बेडको हस्पिटल बनाउन सक्ने कन्डिसनमा लागौँ र सङ्घ र प्रदेशको सहयोग ल्याएर यो अस्पतालले हामीलाई सेवा दिन सक्यो भने अगाडि बढ्ला भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले नै पटाकानी विद्यालयको पनि ठेक्का प्रक्रिया सुरु भइसकेको छ भने सङ्ग्रहालयको ठेक्का पनि सुरु गरेर जो हामीले सुरु गरेका कामहरू थिए विजय साहित्यिक उद्यानदेखि लिएर अरू पूर्वाधारका जति कामहरू छन् यी सबै कामहरू र तपाईँ हामीले ट्र्याक खनिएका बाटाहरूलाई स्तरोन्नति गर्नुपर्नेछ। त्यो कामलाई अगाडि बढाएर हामीले राम्रो शिक्षा, गुणस्तरीय स्वास्थ्य र यही आफ्नै जन्मेको ठाउँमा बस्ने वातावरण सिर्जना गर्ने गरी तपाईँहरूको पक्षमा रहने कुरा व्यक्त गर्दै जे पर्छ जतिखेर पनि तपाईँहरूको फोन उठ्छ, अप्ठ्यारो परेर सम्झिनु होला। र यो दुल्लु क्षेत्र यसका लागि म आउँदैछौँ कि अब हामीले कर्णाली प्रदेशको प्रज्ञा प्रतिष्ठान गठन गर्ने भनेर काठमाडौँमा एउटा छलफल पनि चलाएका छौँ। त्यो प्रज्ञाको मुख्य अध्ययन केन्द्र भनेको सांस्कृतिक रूपमा यही दुल्लु क्षेत्रमा भएको अमूर्त सम्पदा हो र मूर्त सम्पदा हो। विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कुरादेखि लिएर यो साबीको सिल्क रोडलाई अगाडि बढाएर अहिले पनि कर्णाली राजमार्ग हिजो 4-5 दिनदेखि बाँकी छ, त्यसलाई डबल लेनको बनाउने कुरा एउटा पार्ट छ भने वैकल्पिक मार्गको रूपमा साबिक चलेको सिल्क रोड जो थियो माथिल्लो डुङ्सेरदेखि तल्लो डुङ्सेरदेखि दुल्लु हुँदै बेहुली भएर पानीतली जोडिने जुन बाटो छ त्यो बाटो दैलेख खण्डलाई यो वर्ष नै बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढाउने योजनासहित यहाँहरूको बिचमा आएका छौँ र यहाँहरूको माया सद्भाव म पाइरहन्छु भन्ने विश्वास व्यक्त गर्दै अहिले निर्वाचित भएर हिजो नगर प्रमुख हुँदा पनि तपाईँहरूको इज्जतमा दाग लाग्ने काम गरेका थिएन, मन्त्री हुँदा पनि अथवा मान्य हुँदा पनि तपाईँहरूले हालेको भोट मैले गोबरमा हालेको छु भन्ने गरी फिलिङ नगराउने गरी सकेको सार्वजनिक सेवा र दक्षता गरेर निष्कलङ्क रूपमा त्यो मन्त्रालयबाट निश्चितै गर्दा पनि मन्त्री यस्तो इमान्दार हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्ने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो सांस्कृतिक ऐतिहासिक पुरातात्विक महत्त्वको जो दुल्लु क्षेत्र छ यसको महिमा हामीले भन्दा पनि अझ विदेशीहरूले धेरै अध्ययन गर्नुभएको छ। हामीले आफूले आफैले बिर्से जस्तो भएको छ। अहिले सिंह युग नै योग ध्यान आध्यात्ममा फर्किरहेको बेला हामीलाई लाग्छ भारतका या चिनका तिब्बतीहरू चिनियाहरू बौद्ध धर्मका लागि ओम मणि पद्मको रुट प्रयोग गर्न र नेपालीहरू वैशानर क्षेत्रमा भ्रमणका लागि आउने गरी अरू सबैले अर्थ दिने काम गर्नु पनि तपाईँ हामीले नै हो। त्यो भएर हामी आफैले उत्पादन बढाएर आत्मनिर्भर दुल्लु नगरपालिका बनाउने दिशामा म सधैँ सक्रिय रहनेछु। अहिले पनि मन्त्रालयमा हुँदै गर्दा कहिलेकाहीँ कहाँ फोन आउँछ, म नगरपालिका छु भन्छन्, अरू मान्छे हाँस्छन्, किनकि म उता भए पनि व्यक्तिगत रूपमा मात्रै म सुर्खेतमा छु, तर मेरो के छ भौतिक रूपमा शरीर सुर्खेतमा भयो भने आत्मा यतै छ, किनकि टेलिफोन गर्ने बेला म नगरपालिका छु भन्ने शब्द आउँछ। त्यो हिसाबले म तपाईँहरूसँगै छु। केही समस्या परेको बेला सम्झिनु होला भन्दै हामी सबै मिलेर समृद्ध दुल्लु बनाउने हो। अहिलेभन्दा 7 वर्ष अगाडि तपाईँहरूसँग एकमत समृद्ध दुल्लुको लागि मागेका थिएँ, त्यो बेला सुरु गरेका धेरै योजनाहरू अहिले पनि अधुरै छन्। त्यो बेला कल्पना गरेका योजनाहरू बाँकी छन् र म चुनाव लड्ने बेला र अहिले भरत सर चुनाव लड्ने बेला हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ र दुल्लु नगरपालिका केही नभएको भन्ने छैन। अहिले नारायण नगरपालिकाले वडालाई 8 लाख रुपियाँ बजेट दिएको छ, अनि गत साल 10 लाख रुपियाँ पैसा पाइरहेको अवस्था थियो।
अघि भरत सरले भन्नुभयो, दुल्लु नगर प्रमुखज्यूले अस्ति दैलेखमा भाषण हुँदै जिल्ला समीक्षा हुँदै गर्दा उनीहरूले भने कुनै कुनै पालिकाको अरब बजेट पुग्ने, हामीले धौधौ गरेर 30-40 करोडको बजेट ल्याउनु पर्ने, कसैले 3-4 करोड रुपियाँ गरिब विपन्न हुँदैन बाँड्ने, हाम्रा कर्मचारीलाई तलब खुवाउन नपुग्ने, यस्तो विभेद हुनुहुन्न भनेर अन्तको अरू पालिकाका मान्छेहरूले जो भनिरहेका छन् यसलाई सकारात्मक रूपमा लिने गरी हामी सबैले हाम्रो खेतीपातीदेखि लिएर हाम्रो उत्पादनको विविधीकरणलाई कसरी गर्न सकिन्छ, शिक्षा र स्वास्थ्य सुधार्दै दुल्लु हिजो पनि सभ्यताको खानी थियो, आज पनि सभ्यताको खानी बनाऊँ, त्यसका लागि मैले गर्ने पहल नेतृत्व गर्छु र तपाईँहरूको साथ सहयोगको आशा गर्दै यहाँहरू सबैलाई यो न्यानो मायाको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको इज्जतमा दाग लाग्ने काम गर्ने छैन भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, यसै गरी घनश्याम भण्डारीज्यूको स्वागत तथा सम्मान कार्यक्रमलाई समापन गरिदिनु।